भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन पूर्व घोषित कार्यक्रम रहेको थियो, जुन घुमदेखिको जुन दार्जिलिङको मोटर स्ट्यान्डसम्मको जुन एउटा पैदल यात्रा थियो र यो पैदल यात्रामा पार्टीको अध्यक्ष अनित थापा स्वयंको पनि उपस्थिति रहेको छ भने दार्जिलिङ विधानसभा आसामको विभिन्न जो यो अहिले लगभग तपाईँको यो बतासे आइपुगेको अवस्थामा छ। चाहन्छौँ भारतीय मोर्चाको व्यापक समर्थनको साथमा यो यात्रा लगातार रूपमा अगाडि बढिरहेको छ। तपाईँले देखिरहनु भएको छ यहाँनिर। आजको जुन यो परिवर्तनको यात्रा भनेर नामकरण गर्नुभएको छ है, यसबारे के भन्न चाहनुहुन्छ?
यो चाहिँ अब पहाडको जित हो, पहाडको नयाँ सोच, नयाँ विचार। यो नयाँ सोच र नयाँ विचार चाहिँ के हो भन्दाखेरि चाहिँ अबको शिक्षित जमातले चाहिँ यो पिस चाहिएको छ। हाम्रो दार्जिलिङलाई चाहिँ अब हामीले चाहिँ शान्तिको बाटोमा हिँडाउनु परेको छ। त्यो चाहिँ हाम्रो अध्यक्षको सोच अनि विचार, बीजीपीएमको जुन चाहिँ सोच छ, त्यो सोचमा हामी लागि परेर अब म जति पनि युवा युवतीहरू जो पढेका शिक्षित जमात छन्, उहाँहरूलाई म यहाँबाट नै आज एउटा रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले पनि त्यो फेसबुकमा सुनेर हावा हावाको मिथ्या कुरा नसुनेर चाहिँ वास्तविकता के हो, आउनुहोस् हामीसँग बसेर यो यात्रामा सहभागिता बनेर अब साँच्चै नै हाम्रो पहाडलाई चाहिँ हामीले परिवर्तन गर्नु परेको छ। परिवर्तन चाहिँ कसरी आउँछ भन्दा जब शिक्षित जमात अगाडि आउँछ। आज हाम्रो विजय सर हुनुहुन्छ है क्यान्डिडेट, उहाँको शिक्षाको त्यो वर्णन गरेर आज हामीले वर्णन गर्न सक्दैनौँ। उहाँले कतिजना विद्यार्थीहरूलाई उहाँको जीवनमा एकदम उच्च पदमा लानुभएको छ र आज उहाँले यसरी एउटा मार्गदर्शन बाटो देखाएकोमा आज हामीले उहाँलाई आफ्नो उम्मेदवार पाउनुको चाहिँ यो चाहिँ हाम्रो दार्जिलिङको एउटा सौभाग्य हो। अब हामीले यसपालि चाहिँ हाम्रो भाग्यलाई चाहिँ हामीले बनाउनु पर्छ।